सौरेनी GP1 का संयोजक सुरेश थापाजी हुनुहुन्छ आइजीजेएफ को। र विशेष गरी सौरेनी GP1 भनौँ या त समष्टिमा नै अहिले तपाईँहरूको साङ्गठनिक विस्तारहरू के कस्तो चलिरहेको छ?
अहिले नमस्ते सबैलाई है। विशेष त के भनेदेखि अब अहिले मात्रै भयो हिजो अस्तिको दिन, अनि त्यसले गर्दा हिजो पनि हाम्रो एउटा सानो एउटा कोठे बैठक भयो र यसमा जे जति चाहिँ एकदमै अहिले अब एकदमै हाम्रो जुन आइजिजेएफको एकदमै राम्रो एउटा सुचारू रूपले एकदमै चल्दैछ र अहिले जति पनि एकदम हाम्रो एउटा नयाँ नयाँ एउटा अहिले भर्खर एउटा युथ एकदम भाइहरू एकदम होइन अब एकदम अगाडि सरेर एकदमै आउनु हुँदैछ होइन। त्यसले गर्दा अबको दिनमा आउँदो दिनमा चाहिँ एकदमै राम्रो नै हुन्छ भन्ने एउटा हामीलाई एउटा विश्वास छ। र अब हामी जो जग्गा जग्गामा हामी कमिटी गठन गर्दैछु, जुन चाहिँ यो जिपी हाम्रो बुथ छ, बुथ एभ्री हाम्रो यो जुन चाहिँ विकली अथवा महिनै पछि हामी दुईवटा तिनवटा गरेकै हुन्छु र यो हामीले हिजोदेखि एकदम पहल गरि नै रहेको छु र अब हाम्रो एकदमै यो चाँडै नै हाम्रो यो एउटा कमिटी गठनहरू सबै हुनेवाला छ, अब हुन्छ।
के अजय एडवर्डको नेतृत्वमा पहाडले नयाँ अनुभव र नयाँ अनुहार फेर्ने छ या छैन, कस्तो लाग्छ तपाईँलाई?
अरे यो त एकदमै अवश्य छ, किनभने अब जुन अहिले तपाईँहरूले देखिराख्नु भएको छ होइन, अजय एडवर्ड सरले अब कस्तो प्रकारले उहाँको कुनै त्यो एउटा नराम्रो एउटा भावना होइन, एकदम उहाँको एउटा चोखो एउटा शुद्ध एउटा जहाँ पनि हेर्नुहोस् उहाँले, किनभने निशर्त भावनामा कुनै सरकारबाट पाएको सहुलियतले होइन, कुनै अर्काकोबाट कुनै केही गरेर ल्याएर गरेको होइन, तर उहाँले आफ्नो जुन चाहिँ एउटा परिश्रमको एउटा जुन एउटा धन छ त्यो धनले आजको दिनमा चाहिँ उहाँले सबै जति पनि यहाँ गरिब दुखी भयो होइन, उहाँहरूलाई मात्र नभएर जति पनि यहाँनिर बाटो अहिले जस्तो देखिरहनु भएको छ पुलहरू यहाँनिर जहाँ जहाँनिर असुविधा छ त्यहाँनिर उहाँ पुगेकै हुनुहुन्छ। जस्तो अहिले हिजो अस्ति हेर्नुहोस् यहाँनिर चिया श्रमिकलाई कति यहाँ साह्रो गाह्रो, तर कुनै नेता आयो आएन, तर अजय सर अगाडि उभिनु भएको थियो र अजय सरले हिजो अस्ति यहाँनिर त्यो गाडीहरूको लागि पनि बिचरा धेरै एउटा सहयोग गर्नुभयो बिचराहरूलाई, किनभने चिया श्रमिक एउटा हेर्नुहोस् कति बिचरा दुःख भोक्ती गरेर चाहिँ अब सालभरमा पाउने एउटा बोनस होइन अझैसम्म पाउनु सकेको छैन, 4% अझै छुटी नै रहेछ र आउँदो दिनमा पनि यस्तै नहोस् भनेर नै आजको दिनमा चिया श्रमिक सबैजना जति पनि छ उहाँहरू एकदम अगाडि बढेर हिजो अस्ति यहाँनिर धरना पनि बस्यो होइन, त्यस्तो प्रकारले तल गएर पनि चिया श्रमिक भवनमा पनि बस्यो होइन। तर आउँदो दिनमा अवश्य राम्रो नै हुनेछ भन्ने मेरो एउटा तपाईँहरूलाई एउटा सोच एउटा हुन्छ, एकदमै राम्रो भएर जानेछ भन्ने हामी एकदम यो आन्तरिक हृदय एकदम भित्रबाट एउटा विश्वास एउटा राखेको छौँ र अन्य चिया श्रमिकहरूले पनि यही एउटा विश्वास राख्नुहोस्, आउँदो दिनमा एकदमै राम्रो हुन्छ, किनकि हाम्रो अहिले पहाड।